दर्शकबिन नमस्कार। यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। केही समय अगाडि भनौँ अथवा 1-2 महिना अगाडिदेखि मेरो श्रीमती मेरो बालबच्चा हराए भन्दै एक युवा आफ्नो दुःख पोख्दै हाम्रो कार्यालयमा आइसकेपछि हामीले उहाँको विचारहरू बुझ्न भनौँ अथवा तपाईहरूसँग पनि केही सहयोग माग्नको लागि हामी उहाँलाई ल्याएका छौँ। उहाँको कुराहरू राख्दैछौँ। कहाँबाट आउनुभयो तपाईँ?
म लगनखेल।
लगनखेलबाट।
हजुर
अहिले यो झन्डै झन्डै बालाजुतिर आउनु भएको छ तपाईँ।
हजुर हजुर।
कति समय भयो यो एरियातिर घुम्न थालेको तपाईँ? त्यो तार मिलाइदिनु।
म झन्डै एक डेढ के अरे डेढ हप्ता जति भइसक्यो।
1-1.5 हप्ता तपाईँ घुम्या घुमै हुनुहुन्छ आफ्नो काम छोडेर।
हजुर
श्रीमती र बच्चै हरायो भन्ने हुनुहुन्छ तपाईँले।
हजुर हो,
100% हो? कति महिना भयो रे?
डेढ महिना। अब यो अब अर्को महिनाको 2 गते 2 महिना पुग्छ।
1.5 महिना, लगभग लगभग 2 महिना पुग्न।
2 महिना
केही फोन सम्पर्क भएको छैन,
छैन, सम्पर्कविहीन
श्रीमतीसँग फोन भएको छैन, कहाँ गयो अत्तो पत्तो छैन।
छैन छैन।
तपाईँ फोटो लिएर नाच्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
के के कारणले भागे जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब के कारणले भएको छ भन्नु, अब त्यो मान्छे यो मन बिगार्दैछ एकजना मान्छेले।
तपाईँको श्रीमतीको?
हजुर, वल्लो पल्लो कोठा सँगै थियो, अब यो त ओहोरदोहोर भइरहन्थ्यो, त्यही भएर नि होला सर।
ए ए तपाईँको भनाइअनुसार तपाईँले यताउति सब इष्टमित्र साथीभाइ तपाईँको श्रीमती कहाँ कहाँ जानुहुन्थ्यो खोज्नुभयो?
खोजिसकेँ, सब खोजिसकेँ,
तपाईँको श्रीमतीको माइती तपाईँको ससुरालीतिर नि खबर गर्नुभयो?
गरिसकेँ,
अत्तो पत्तो लागेन।
छैन
ससुरालीबाट पनि केही भनेको छैन,
छैन। ससुराली परिवार त आएको छैन, उल्टै मलाई भनिरहेको थियो खोजिदिनु। मैले के अब कि सास देखाऊ कि लास देखाऊ त भने नि त उनीहरूको दाजुभाइहरूले।
भनिराखेका छन्।
हजुर
ए कि सास चाहियो कि लास चाहियो, कहाँ के छ खोज भनेर तपाईँलाई टर्चर आछ।
हजुर हजुर। आछ,
के भन्नुभयो तपाईँले?
मैले अब खोजिरहेको छु, अब भेटाउँछ बिस्तारै भन्ने, के भन्नु त।
ए भेट्न चाहिँ बिस्तारै भेटाइन्छ भन्नुभयो।
हजुर हजुर।
तपाईँबाट त केही भएको छैन नि,
मबाट केही भएको छैन
तपाईँले नै गलत कार्य त गरे छैन नि।
छैन।
भनेपछि तपाईँको श्रीमती अब के के कता हरायो त, के के गरी भेटिएला जस्तो लाग्छ त? तपाईँ फोटो लिएर त हिँड्दै हुनुहुन्छ, त्यो फोटो देखाइदिनु त खै कस्तो, यता अलि माथि हातमा राखेर यता हाम्रो क्यामेरातिर।
हजुर, यही हो, यही मान्छे हो। अब मेरो बुढी र छोरी हो, अब भागेर गएको लाने मान्छे चाहिँ अब मलाई शङ्का लागेको छ। यो मान्छे हो, यो इन्डियन हो, अनि छोरी नै यही, आमा छोरी यही हो।
ए तपाईँलाई चाहिँ त्यसो भए कतै केही भएको होइन न अरूले भगायो भन्ने शङ्का लाग्यो, तन्तर मन्तर गरेर।
हजुर हजुर। टुनामुना लाउने यसको कामै त्यही रहेछ। धेरैजनाको पाटन एरियाबाट मात्र 5 जनाको घर व्यवहार बिगारिसकेको छ यसले, त्यही भएर मैले यसलाई खोज्नु खोजेको। मेरो छोरीको नि जिन्दगी बर्बाद हुने भयो, अब एक्जाम दिनु पाएन। अब यो के अरे यो श्री पञ्चमीको बेलसँग बिहे गर्ने विचार थियो छोरीको, त्यो पनि मैले गर्नु पाइनँ, त्यो गाह्रो भयो क्या सर।
कति क्लासमा पढ्थिन् नानी?
नानी त अब 1मा पुग्नुपर्ने हो, यसपालि एक्जाम थियो, एक्जाम पनि दिनु पाएन।
तपाईँको घर सिन्धुपाल्चोक कुन ठाउँ?
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका,
ए अनि तपाईँको ससुरालीको घर उदयपुर।
ससुराली उदयपुर
विवाह कति समय अगाडि गर्नुभएको थियो?
भयो, 8 वर्ष भयो।
8 वर्ष।
हजुर
8 वर्ष अगाडि विवाह गर्नुभएको थियो।
हजुर।
अहिले बेपत्ता भयो भनौँ न।
बेपत्ता भयो। मेन लाने मान्छे चाहिँ यही हो सर, होइन?
लाने मान्छे उहाँ नै हो भनेर तपाईँलाई कसरी यकिन भयो?
अब मैले अब यो पनि सँगै त मैले भेटाएको छैन।
तपाईँले सँगै रङ्गे हात भेटेको छ?
अब कोठा वल्लो पल्लो कोठा थियो, यो पनि त्यो दुई, हजुर यो, हजुर यो पनि 2 गते छैन, यो पनि 2 गते छैन।
वल्लो पल्लो कोठा थियो, तपाईँकै कोठाको अर्को कोठा थियो, अर्को कोठापट्टि? ए दुई दुई गते नै छैन अहिलेसम्म त्यो मान्छे नै आएको छैन त्यो कोठामा, कोठै छोडिसक्यो कि छ?
हजुर छैन, कोठै छोडिसक्यो। बढी पैसा लिएर घरपेटीबाट नि काम गर्ने ठाउँबाट नि बढी पैसा लिएर भागिसकेको छैन।
छैन। भनेपछि मिडियामा आउनुको कारण तपाईँ?
म मिडियामा आउनेको कारण अब मेरो छोरी जे होस्, छोरी र यसलाई भेटाउनु पाएँ। यसलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन, यसले धेरैको घर व्यवहार बिगारिसकेको छ।
के गर्नुहुन्छ उसलाई भेट्नुभयो भने?
यसलाई अब भेट्यो भने अब चौकीतिर यसो लगाएर यसो कारबाही गर्नु पर्ला नि। अब
कि मेरो बुढी बच्चा लिएर जाने भनेर मार्नुहुन्छ,
त्यो त मार्नु त मार्दिनँ म, अब त्यो उसमा के अरे पुलिस थानामा लान्छु।
कुट्नुहुन्छ है क्या, झैझगडा गर्नुहुन्छ,
यसलाई त्यत्तिकै त छोड्नु त भएन सर, धेरैजनाको बिगारिसकेको छ यसले।
बिगारेको छ, त्यस्तो कुराहरू सुन्नु भएको छ?
हजुर हजुर, मैले यसले उहाँ पाटनबाट 5जनाको घर व्यवहार, मेरो एकजना साथीको पनि यस्तै गरेर छ यसले गर्न त।
के के सुन्नु भएको छ उहाँ?
अब मलाई थाहा थिएन, पछि भन्यो। यसको कामै त्यही रहेछ, टुनामुना लाउने, एक दुई महिना खेलाइदिने अनि छोडिदिने, कामै त्यही रहेछ क्या सर यो।
अनि टुनामुनाको त मान्छेले विश्वास गर्दैन नि त, अन्तर मन्तर यस्तो त विश्वास गर्दैन।
अब मैले किनभने अब जब म त्यो कोठाबाट म त्यहाँ कोठामा आएँ, यो पनि थियो, अनि त्यहाँबाट राम्रै त्यो कोठामा अर्को कोठा हुँदाखेरि राम्रै थियो। जब त्यहाँ गएँ त्योसँग बोल्ने यताउति, अब वल्लो पल्लो कोठा त आउट जाउट त हुन्थ्यो नि होइन। अनि त्यहाँबाट मसँग अनि बुढी पनि रिसाउने झर्किने, अनि खालि झगडा मात्रै गर्नु खोज्ने।
यो अहिले तपाईँले देखाएको केटा भेट भएपछि, यो केटा मान्छे चाहिँ तपाईँको वरिपरि छिमेक भएर आएपछि, छिमेकी भएर आएपछि बुढी रिसाउन थाल्यो।
हजुर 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 हजुर, म रिक्सा चलाउँछु।
तपाईँले के काम गर्नुहुन्छ? रिक्सा चलाउनुहुन्छ।
हजुर,
ए, तपाईँले कुटपिट गर्नुहुन्थ्यो कि
कुटपिट त गरेको छैन मैले,
श्रीमतीलाई टर्चर दिएको कारण अर्को केटासँग लभ परेर हिँड्या हो कि?
अर्को केटासँग लभ पऱ्यो होइन, यसले मेन चाहिँ टुनामुनै लगाएकै हो सर, म यहाँ ग्यारेन्टी नै दिएँ।
लभ परे होइन होला, टुन्ना मुन्ना नै होला।
हजुर हो,
कुटपिट गर्नुहुन्थेन?
कुटपिट गर्दिनँ थिएँ म।
गर्नुहुन्थेन।
हजुर,
झैझगडा हुन्थेन त?
झै झगडा अब कहिलेकाहीँ त बुढाबुढीमा भइ नै हाल्छ नि, अब त्यस्तो अलग खर्च त उसलाई अब खान लाउनुमा दुःख दिएको थिइनँ, गरेकै थिएँ, सकेको गरेकै थिएँ।
खर्च पुर्याउन सक्नु भएन कि तपाईँको श्रीमतीलाई? त्यो फोटो तल राखिदिनु होला।
हजुर
खर्च पुर्याउनुहुन्थ्यो।
हजुर,
आफूबाट कमी कमजोरी भएर मेरो बुढीले छोडी अरूसँग गयो कि जस्तो लाग्दैन तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन, यो यस्तो जाने मान्छे नै होइन यो, यसलाई टुनामुनै लगाइदिएको हो, यसको कामै त्यही रहेछ।
तर गयो नि त अहिले त टुना मुन्नै हो। बुझ्नुभयो?
हजुर
प्रहरीतिर जानुभयो खोज्नको लागि, के भने प्रहरी?
गएको छु, गएँ। पुलिसले त अब यो हराएको होइन, यो भाग्या हो भन्छ, त्यति उसै वास्तै गरेन क्या मलाई पुलिसले नि।
भागेर जाने मायालु निष्ठुरी श्रीमतीलाई किन खोज्दै भौतारिँदै आफ्नो कार्य नै छोड्दै हुनुहुन्छ?
अब के गर्नु सर, अब मनले मान्दैन। अब नानीको लागि भएर पनि मैले नानी बिग्रिने भयो नि त। अब उता त्यस्तो भयो भने नानीलाई शुद्धै
नानीलाई आमाले लगेर सुरक्षित राखेर हेरचाह गर्दै हुनुहुन्छ होला त।
त्यस्तो गर्नु नि त्यसले त्यसले गर्नै सक्दैन, किनभने त्यसको मनै बिगार्दछ। अब उसले एक दुई दिन गर्ला, त्यसो गर्ला, अब यो त मधेसी हो, मधेसीको भर हुँदैन, ल इन्डिया बेचिदिनु सक्छ।
ए
बिचरा नाबालक छोरी पढ्दै नानीलाई एक्जाम पनि दिनु पाएन बिचरा।
ए माया जालमा पारेर लर बेच्न नि सक्छ भन्ने तपाईँको कुरा आयो।
हजुर हजुर
गम्भीर सोचमा परिराख्नु भएको छ।
हजुर
जसरी भेटाउनु पर्यो पत्ता लगाउनु पर्यो।
हजुर,
अनि पत्ता लाग्यो, ल भेटियो एकछिनको लागि, म भागेँ, म भागेको तँसँग बस्दिनँ, यताउति कुरा आयो भने के भन्नुहुन्छ?
म त्यस्तै यताउति कुरा आयो भने अब मेरो छोरी माग्छु, अब आयो भने छोरी ल्याउँछु। अनि यो धोतीलाई चाहिँ त्यतिकै छोड्दिनँ म, किनभने यसले धेरैजनाको म जस्तोको धेरै घर व्यवहार बिगारिसकेको छ यसले।
तपाईँले छोड्दिनँ भन्दै गर्दा अपराधको बाटोमा जानु होला, फेरि विचार गर्नु होला है।
म त्यति अपराध त जाँदिनँ, यसलाई म प्रहरीसम्म चाहिँ पुऱ्याउँछु।
प्रहरी समक्ष चाहिँ पुऱ्याउँछु भन्ने अठोट बोक्नु भएको छ।
हजुर
जसरी पत्ता लगाउनु पर्यो, उहाँको माहितीबाट पनि तपाईँ बच्नुपर्ने छ।
हजुर हजुर,
तपाईँलाई खोजी तलासी गर्न तपाईँलाई नै जिम्मा दिएको जस्तो छ। उहाँहरूले पनि प्रयास त गरे होला नि, ज्वाइँ साहब हामी खोज्छौँ, हामी पनि प्रयास गर्छौँ भन्नु आयो भएको होला नि त।
हजुर, खोज्नु त उहाँहरूले नै खोजिरहेछ।
खोज्न खोजिरहेछ।
हजुर,
माइती पक्षमा चाहिँ तपाईँको श्रीमतीको दाजुभाइ के रहेछ?
दाजुभाइ दुईवटा भाइ छ,
बाबुआमा सासु ससुरा हुनुहुन्छ।
बाबुआमा नि हुनुहुन्छ, अनि तिनीहरू तिन दिदीबहिनी रहेछ।
पढे बुझेका छन् कि पहिलाका हुन् कि?
अब बाबुआमा त बुढो भइगयो अहिलेको, अब योभन्दा भाइहरू दुईवटा छ, मेरो बुढीभन्दा भाइ दुईवटा छ, अनि बहिनी एउटा, दिदी दुईवटा रहेछ।
कति वर्षमा विवाह गर्नुभयो तपाईँले? कति वर्षको उमेरमा?
मैले 8 वर्ष अगाडि कति भयो होला त,
आजभन्दा 8 वर्ष अगाडि कति वर्ष हुनु?
अहिले कति वर्ष हुनुभयो?
अहिले म 30 पुगेँ।
भनेपछि 22 वर्षमा विवाह गर्नुभयो।
हजुर।
तपाईँको श्रीमती
श्रीमती 35 वर्ष पुगेँ।
आफूभन्दा जेठै विवाह गर्नुभयो।
हजुर, जेठो छ।
माया लागेर खोज्दै हुनुहुन्छ कि त्यो केटोलाई सिद्धाउन खोज्दै हुनुहुन्छ तपाईँले?
मैले माया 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 पनि लागेको छ। मैले किन मेन खोज्ने कारण चाहिँ किनभने उसलाई म त्यो केटोलाई सिद्ध्याउनु खोजेको होइन, मैले त्यसलाई सबक सिकाउनु छ मैले, यस्तो नगर अबदेखि, अरूको घर व्यवहार नबिगार, आफ्नो जस्तो अरू त्यस्तै सोच, अरूको घर व्यवहार बिगारेर तैँले के पाउँछस् भन्नु मन छ मलाई।
ए ए केटा
अब कतै देख्नुहुन्छ भने तपाईँहरूले म नम्बर छोडिदिन्छु, यो फोटो दुइटै हेर्नु होला। मेरो नम्बर 9869 08 50 88 हो। मलाई गरिदिँदा नि हुन्छ अथवा नजिकको प्रहरी चौकीमा गरिदिँदा नि हुन्छ मेरो भनाइ त्यो छ, सहयोग गरिदिनु होला।
हजुर हजुर। कसैले देखे भने खबर गरिदिनु होला कि चौकीमा कि आफूलाई।
हजुर हजुर। नानी यस्तो सानो नानी नाबालक छ बिचरा, एक्जाम दिनु पाएन।
तपाईँको जिन्दगी बर्बाद भयो
हजुर
भन्दै खोज्दै हिँड्नु भएको छ। आफ्नो जिन्दगी बर्बाद भयो, मेरो सानी नानी हरायो, बुढी हरायो।
हजुर
के गरी बुढी भेटियो एकछिनको लागि, भेटिन त भेटिन्छ, कहाँ जान्छ र?
हजुर
संसार ठुलो त छैन। हेर्नुहोस्, तपाईँले धेरैतिर सहायता माग्दै खोज्दै हिँडिराख्नु भएको छ, एक दिन न पाँच दिन त भेटिनेछ, कहाँ के गर्दैछ आउँछ, पत्ता लाग्छ।
हजुर हजुर हजुर।
के गरी श्रीमतीलाई भेट्नुभयो, श्रीमतीले मैले गल्ती गरेँ श्रीमान बुढा भनेर माफी माग्नुभयो, अथवा मलाई यस्तो पर्यो यसरी टुनामुना लगाइदियो, अथवा मलाई के भयो के भयो, म उसको मायामा भनौँ अथवा कसरी कसरी म यसरी छोरी लिएर बेपत्ता भएँ भन्यो भने के भन्नुहुन्छ त?
म सकेसम्म उसको गल्ती छैन, उसलाई त्यो बिगारेकै हो। सकेसम्म म अझै उसलाई एकचोटिको लागि माफ पनि, उसले आफ्नो गल्ती स्वीकार्छ भने म माफ पनि गर्न तयार छु।
ए तपाईँको श्रीमतीले अब माफ भनौँ अथवा गल्ती स्वीकार गर्यो भने तपाईँहरू फेरि पहिलाको जसरी मिल्ती गरेर बस्नुहुन्छ।
हजुर हजुर।
कोही केटासँग गइसके शङ्का लागेको छ तपाईँलाई, यदि गएकै हो रहेछ भने पनि तपाईँले स्वीकार्नुहुन्छ, ल्याउनुहुन्छ?
अब गएकै रहेछ भने त अब त्यसको अब त्यतिखेरै हुन्छ नि सर, अब के भन्नु मैले होइन, अब त्यतिखेरै निर्णय हुन्छ।
होइन, अहिले नि निर्णय के छ त तपाईँको त बुझ्न पऱ्यो नि त।
हजुर
भोलि फ्याट्ट हामीले देख्लाौँ अथवा कसैले देख्लान्, तपाईँलाई देखाउला, कसैले देखाउने बित्तिकै त मलाई छोडेर जाने भन्दै त्यहाँ झैझगडा अनेक अपराधका घटना हुन सक्छ नि त।
हजुर।
फेरि तपाईँले खुलाएर बोल्नुहोस्, नलुकाई।
त्यस्तो त्यस्तो हुँदैन।
तपाईँको दिल कस्तो, तपाईँको बानी व्यवहार सबै स्पष्ट पार्नुहोस्
मैले उसलाई सिधै म यता हातपात केही पनि गर्दिनँ, सिधै पुलिस चौकी लान्छु। मैले भेटेँ भने दुवैजनालाई लान्छु, अनि त्यहाँ अब पुलिस चौकीमै छानबिन भइहाल्छ नि।
दुवैजनालाई।
अब उसले अब मसँग बस्नै मन छैन भन्ने पनि ल ठिकै छ,
होइन, बस्छु भन्यो भने चाहिँ के गर्नुहुन्छ?
बस्छु भन्यो भने म राख्नु नि तयार छु।
माया दिएर राख्नुहुन्छ आफ्नो छोरीको लागि भए पनि।
हजुर हजुर।
अहिले चाहिँ कस्तो महसुस भइरह तपाईँलाई, बुढी र छोरी हुँदाको जिन्दगी र एक्लोपन हुँदाको जिन्दगी
धेरै फरक पर्दो रहेछ नि सर,
धेरै फरक पर्दो रहेछ। के के हुँदो रहेछ?
के भन्नु नि, अब छटपट लाग्छ, काम गर्नु मन लाग्दैन, खालि खालि उसको मात्रै याद आइरहन्छ।
लाग्दैन।
मेन कुरो छोरीको याद आउँछ मलाई।
अर्को विवाह गरौँ जस्तो लाग्दैन, मलाई छोडेर गए।
त्यस्तो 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 मेरो त्यस्तो मनमा आएको छैन अझसम्म चाहिँ। अब दाजुभाइले त भन्छ यस्तोलाई किन खोज्छस्, म अर्को खोजिदिन्छु भने, तर मेरो मनले मानेको छैन।
ए त्यस्तो चाहिँ भन्छन्। तपाईँको कतिजना दाजुभाइ?
हामी दुई दाजुभाइ दुईवटा बहिनी हुनुहुन्छ।
बाबुआमा नि हुनुहुन्छ तपाईँकोपट्टि नि? श्रीमतीले छोडेको टेन्सन, छोरी नभएको टेन्सनले जाँड रक्सी कतिको खानुहुन्छ कि नै, खाँदै कतिको रुनुहुन्छ, आँसु नि झर्ला नि त्यो आँखाबाट तपाईँको,
आँसु त झर्छ, अब झारेर के काम, अब
होइन? झऱ्यो होला नि। एक दुई महिनासम्म तपाईँ त फोटो लिँदै खोज्दै हिँड्नु भएको छ।
झऱ्यो नि झऱ्यो। म त यहाँ दुई चार हप्ता त गाह्रो भयो नि, के गरौँ के गरौँ।
दुई चार
अहिले चाहिँ अलि हल्का यस्तै रहेछ जिन्दगी भन्ने सोचाइमा पुगेँ। अनि अहिले चाहिँ त्यति उस पहिला जस्तो गाह्रो भएको छैन।
भनेपछि भेटिन पर्यो तपाईँको श्रीमती।
हजुर हजुर।
कसले लग्यो अथवा मऱ्यो बाँच्यो, के फोटो खोज्दै हिँड्दा तपाईँको लागि केही आएन?
फोटो खोज्दै हिँड्दा कसैले देखेको यहाँ छ उहाँ छ भनेनन्?
छनु त यो एरियामा देख्ने मान्छे।
तपाईँ लगनखेलबाट यहाँ आउनु भएको छ बालाजु एरियातिर, बालाजु नजिकै तारकेश्वर नगरपालिकामा आउनु भएको छ, देखेको भन्ने कसैले भने?
हजुर हजुर, देख्ने मान्छे धेरै छ सर यता।
ए देख्ने मान्छे धेरै छ।
तरकारी लिन आउने यताउति हिँडिरहने देख्ने मान्छे धेरै छ। यो घरमा बस्छ भनेर पत्ता लगाउनु सकेको छैन।
अनि देखेको मान्छेले देखेको बेलामा मलाई भनिदिनु न भन्नु भएन, नम्बर छोड्नु भएन, छोडिदिए
मैले भनेको नम्बर छोडिदिएको छु। हजुर, फोन गर्छु आएपछि भन्छ भन्नु त भनिरहेको छ।
भनेको छ।
हजुर,
ए
अब
भनेपछि तपाईँको मित्रता, तपाईँको माया त अलिक गम्भीरै छ, तपाईँले भित्री मनैदेखिबाट माया गरे जस्तो नि लाग्छ है।
हजुर
तपाईँहरूको जोडी भेटिएर फेरि मिल्ने त्यो दर्शकहरूले हामीले पनि हेर्न चाहन्छौँ।
हजुर
हामीले पनि भेट्यो भने तपाईँहरूलाई खबर गरौँला, के गरी भेट्यो भने फेरि हामीलाई भन्नु होला तपाईँले है, कस्तो के गर्नु हुँदो रहेछ हामी पनि हेरौँ न भेटिसकेपछि।
हजुर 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 हजुर।
भेटिँदा एक दिन अवश्य। अब तपाईँ प्रहरी प्रशासनमा पनि जानुभएको छ भने अब क्या र मलाई यस्तो आरोप आइराखेको छ, मलाई तनाव भयो, मेरो बच्चा छैन, मेरो श्रीमती छैन भनेर तपाईँले अलिकता प्रशासनमा अलिकता ढकढकाउन पुगेन कि कमी भयो कि? कतिपटक जानुभयो?
म जानु त दिनकै जान्थेँ, धेरै भयो।
कुन ठाउँबाट निवेदन हाल्नुभयो?
मैले जाउला खेलमा नि हालेँ, जाउला खेलमा नि हालेँ। अनि यहाँ उसमा नि के तल के भन्छ अरे माछा पोखरी भन्दा बालाजुमा नि हालिदिएँ।
बालाजु।
अनि यहाँ माथि यहाँ पनि हालिदिएको छु, यहाँ माथि
ए यहाँ माथि लोलङ भन्ने ठाउँ
लोलाङमा नि हालिदिएको छु।
हालेको छ।
हजुर,
केही गरी भेटिएन भने,
अब भेटेन भने त अब के गर्नु त अब।
केही गरी भेटिएन भने, नेपालमै उहाँ छैनन् भने, तपाईँले भनेको जस्तै इन्डियामा नै पुऱ्याइसकेको छ भने त्यो केटाले हो भने
हजुर,
के गर्नुहुन्छ?
अब इन्डिया पुराको छ भने त मेरो नि के लाग्छ र, सकेसम्म खोज्ने प्रयास गरे हो मैले।
इन्डियासम्म नै जानुहुन्छ खोज्नु? केही गरी गएको यताउति पत्तो लाग्यो भने
अब पत्तो लाग्यो भने त जान्छु नि सर, अब के गर्नु।
जानुहुन्छ है?
हजुर, जे भए पनि अब जस्तो भए पनि पहिलाको भने पहिलाकै हो, पहिलाको आफ्नो बुढी जस्तो अर्को बुढी ल्याएर हुँदैन। जे भए पनि त्यस्तै अब एकचोटि मुटुभित्र पस्या मान्छेलाई निकाल्नु गाह्रो हुँदो रहेछ सर।
तपाईँको श्रीमतीको नाम त?
नमिता राई, छोरीको नाम दीक्षा श्रेष्ठ।
नमिता राई, दीक्षा श्रेष्ठ। सानो बच्चा हरायो भनेर सूचना गर्नुपर्ने ठाउँमा आफ्नो श्रीमती हरायो भनेर तपाईँले सूचना गर्दै हुनुहुन्छ। यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँको कुरा सुन्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
मैले अब एउटा अब गल्ती गरेको छु नि त, अब छोरी मात्रै हरायो भन्नुपर्ने रहेछ। अब आमा छोरी हरायो भनेपछि हराएको नभन्दो रहेछ पुलिसले नि,
ए ए हो त, तपाईँले अलिकता लाटो काम गर्नुभयो क्या, अलि बठ्याइ गर्नुपर्ने थियो।
देख्नु पर्यो। हजुर, अब मलाई अब सोझो मान्छे के गर्नु आफूलाई त अब जे जे मनले सोचे अब होला।
तपाईँले जे भएको हो त्यही भनिदिनु भयो।
हजुर
तपाईँले त्यो भन्दै गर्दा प्रहरी प्रशासन सम्बन्धित निकायले खोजिदिन अलिकता ढिलाइ गर्यो भन्ने कुरो तपाईँको।
हजुर
छोरी मात्र हराएको भनेको भए
हजुर
खोजिदिन छिटो पहल गर्थ्यो होला।
हजुर
बुढी नै हरायो भनेपछि बुढी कसैसँग भाग्यो होला, पहिलो गयो होला भनेर मतलब गरेन भन्ने कुरा तपाईँको।
हजुर हजुर।
अब के गर्नुहुन्छ त जनताहरूलाई चाहिँ के भन्नुहुन्छ, के भन्नुहुन्छ त?
म त के भन्नु अब
यति बेला लाखौँ दर्शकले हेरिराखेको छन् तपाईँ।
यताउति देख्नुभयो भने अथवा मलाई नम्बर छोडिदिएको छु त्यसमा फोन गरिदिनु होला, अथवा नजिकै प्रहरी चौकीमा फोन गरिदिनु होला देख्नुभयो भने। प्रहरी समस्या प्रहरीसम्मको लागि प्रहरीले त्यति बोल्न आउँदैन, त्यो प्रहरीलाई जिम्मा लगाइदिनु होला कतै देख्नुभयो भने भन्ने दर्शकलाई त्यही भन्न चाहन्छु।
केही फरक पर्दैन, तपाईँलाई जे मन लाग्यो। अटो चाहिँ चलाइराख्नु भएको छ, रिक्सा?
रिक्सा चलाइरहेको छु, अब बिहानभरि चलाउँछु अनि दिउँसो यतै आउँछु अनि बेलुका जान्छु। अब यता आएपछि अलिकति मन पनि अलिकति हलुका हुँदो रहेछ।
नजिक नजिक आइपुग्यो कि भेटिन्छ कि आफ्नो हराएकी मायालुलाई भन्ने लाग्छ होला है।
हजुर, त्यस्तै लाग्दो रहेछ।
के गर्ने त अब, हामीले पनि तपाईँको दुःख, तपाईँको हराएको श्रीमती छोरीको लागि हामीले पनि सहयोग गरेको छौँ, यही भिडियो हालेका छौँ।
हजुर
दर्शकहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, उहाँ श्रीमती र छोरी चाहिँ 1-1.5 महिना भएर हराएको भन्नुभएको छ। अब शङ्काले चाहिँ अर्को केटोले लग्यो कि भन्ने पनि कुरा गर्नुभएको छ। तपाईँहरूले देख्नुभयो भने जानकारी गराइदिनु होला, उहाँलाई सम्पर्क गरिदिनु होला, किनकि एउटा न एउटा निर्णय उहाँले आफ्नो ससुरालीमा बुझाउनु छ, आफ्नो मन पनि बाँध्नु छ, टुङ्गो त लाउनु पर्यो होइन।
हजुर
100% मलाई छोडेकै हो भन्ने विश्वास भएपछि मात्र तपाईँको मन सन्तोष हुन्छ।
हजुर
कि केटालाई कानुनअनुसार सजाय दिएपछि तपाईँको मन सन्तोष हुन्छ।
हजुर। मैले गर्नु खोजेको नि त्यही हो, उसलाई कुटपिट यताउति गर्नु खोजेको होइन मैले, किनकि त्यसले गल्तीको सजाय त्यसले पाउनुपर्छ।
पाउनु पर्यो।
मेरो मात्र होइन, धेरैजनाको बिगारिसकेको छ।
विवाह गरेर ल्याउनु भयो कि तपाईँले नि भगाएरै ल्याउनु भयो कि के अरे तपाईँको सम्बन्ध जोडियो?
अब त्यो बिहा गरे होइन मेरो, त्यो त अब यस्तै हो। अब बिहा भने मात्रै ल्याउनु त भगाएरै ल्याएको मैले नि, ल्याउनु त
तर कसैको बुढी त ल्याएको होइन नि, जेठी छ भनेपछि होइन, माया गरेरै लभ विवाह गर्नुभयो।
होइन होइन होइन। हजुर छ
विवाह दर्ता छ, विवाह दर्ता गर्नुभएको छ, प्रमाण पुग्छ।
छ।
त्यसो भए तपाईँको यो छोरी श्रीमती हो भनेर प्रमाण पुग्छ विवाह दर्ता गरेको भए।
हजुर बिहे दर्ता छ छ छ। उसले सबै लिएर गएको छ।
तपाईँको श्रीमतीले लगे पनि सम्बन्धित निकायमा त छ नि त, तपाईँहरूको नाम हुन्छ।
छ छ वडामा छ।
त्यो ओडामा भएको ढड्डा त श्रीमतीले लिएर भागेको हुँदैन, लगेको हुँदैन, त्यहाँ हेर्छ नि त भोलिका दिन सम्बन्धित निकायहरूले।
हजुर हजुर
ल ठिक छ, तपाईँको श्रीमती तपाईँको छोरी चाँडै भेटियोस्, तपाईँहरूको सम्बन्ध फेरि पहिलाको जस्तै भएको पनि देख्न पाइयोस्। अब 100मा 100% नै उहाँलाई टुनामुना नलाइकन माया ममतामा फसेर अब तपाईँलाई छोडिदिने विचारले नै हिँडेको छ भने त के भन्नु र, होइन र? आफ्नो भाग्यको दोष पनि हुन्छ नि त।
हजुर हजुर हजुर
त्यही भएर समस्यालाई ठुलो टेन्सन मानेर तपाईँ अगाडि बढ्नुभन्दा जीवनमा जे पर्छ सङ्घर्ष भोग्ने हो।
हजुर
आफू छोरो मान्छे हो, ढिँडो हुने आँटिलो हुने भनौँ अथवा नर्मस नहुने के, मैले चाहिँ त्यो भन्न चाहेँ तपाईँलाई।
हजुर हजुर हजुर
किन तपाईँ रोएर अब यो फोटो खोजेर हिँडेर भोलिको दिन हुँदै भएन भने पनि के गर्ने त? मान्छे त कति जिन्दगीमा ओहो श्रीमतीले छोड्यो अथवा गर्लफ्रेन्डले छोड्यो भनेर तनावमा जाने, डिप्रेसनमा जाने, कोही ताल परे आत्महत्या गरिदिने हुन्छन्, मनोबल घटाउने हुन्छन् नि त।
हजुर
छोरो मान्छे हो, जे परे पनि भोग्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। यो मेरो रूपक बाँसुरीको सुझाव तपाईँलाई।
हजुर।
के गर्नुहुन्छ? हजुर मात्र होइन, साँच्चीकै भन्दैछु मैले, तपाईँले यही गर्नुपर्छ।
अब हजुर
अब तपाईँ हो पहिलाको मेरो मुटु हो, माया हो भनेर छोडेर गइसकेपछि के लाग्छ त?
त्यही त, मैले अब उसलाई मसँग बस्नै मन छैन भने ठिकै छ, म पनि अब यताउति गर्ने, कागज सागज गर्ने, मेरो छोरीलाई केही हुनु भएन, उहीसँग बस्नु मन छ भने नि म नाइ भन्दिनँ, तर मैले जे होस् भेटाउनु चाहिँ पर्यो मेरो छोरीलाई र त्यसलाई भेटाउनु पर्यो। अब ऊ मैसँग बस्ने इच्छा छैन भने पनि ठिकै छ,
न कतै छुट्टिएर मात्र तपाईँसँग लुकेर मात्र बसेका छन् कि
त्यो पनि हुनसक्छ।
यही केटोसँग छ कि छैन त्यो पनि त प्रुफ त भइसकेको छैन, प्रमाण त भइसकेको छैन।
छैन।
मात्र दुई दुई गते हराए, दुई दुई गते हराए भन्ने कुरा हो।
हजुर
केटो बेपत्ता भए, केटो देखिरहेको भए पनि हुन्थ्यो।
हजुर हजुर
तपाईँको शङ्का चाहिँ त्यसरी भयो है।
हजुर।
ल अब अन्त्यमा के भन्नुहुन्छ लास्ट?
अब अन्त्यमा के भन्नु नि, अब हजुरहरूले कतै देख्नुभयो भयो भने यसो मेरो नम्बर छोडिदिएको छु, त्यता के मलाई फोन गर्नु होला कि पुलिस चौकीमा, नजिकको पुलिस चौकीमा यसो देख्नुभयो भने जिम्मा लगाइदिनु होला भन्ने त्यति।
ठिक छ, तपाईँको समस्या समाधानको लागि हामी निरन्तर तपाईँलाई सपोर्ट गर्नेछौँ, सहयोग गर्नेछौँ।
हजुर हजुर
तपाईँले पनि अब के भन्ने अघि भनिहाल्नुभयो, आफ्नो पहिलो बुढी आफ्नो मुटुभन्दा आफ्नो प्राणभन्दा प्यारो लाग्छ भन्नुभयो होइन।
हजुर हजुर
म स्वीकार्छु, माफी उसले गल्ती स्वीकार्यो भने म फेरि राख्छु, छोरीको भविष्य हेर्छु भन्नु नराम्रो त होइन है, नराम्रो होइन।
हजुर
तपाईँ जतिको केटा पनि हुनुपर्छ।
हजुर
पहिला पहिला तपाईँलाई उदाहरण साँच्चै थाहा छैन, एउटा आर्मीको बुढी अर्कै त्यस्तै तपाईँले अघि भनेको आरोप लगाएको जस्तै केटा मान्छे लिएर गएको, पछि भेटेर स्वीकार गरेर घरमा टक्क लगाएर राखेर आनन्दले बस्यो।
हजुर
तर कतिले के नेगेटिभ सोध्छ नि त, ए अर्काले लगेछ, अर्काले ले सुताएको छ, यस्ता यस्ता नि सोध्छन् नि त।
हजुर हजुर
तर कसैको उसमा लागेर के साथीभाइ इष्टमित्र घर परिवारकोमा नि लाग्नुभन्दा आफ्नो निर्णय नै ठुलो हो।
हजुर।
सकेसम्म तपाईँको राम्रो होस्, भलो होस्, जय होस्।